कुरा के हो भन्दा नि, त्यस्तो साह्रो ठुलो कुरा त केही पनि होइन गाइज, होइन। बस एउटा कुरा छ कि के भन्दा अलिक चित्त बुझिरहेको छैन एउटा कुरा चाहिँ। गाइज, मेरो फ्यामिली म्याटर जुन छ है, रविलाई भनौँ म एकछिनमा खेल्न आउँछु भनेर। म कहिले पनि चाहँदैन थिएँ कि यसरी चाहिँ बजारमा हल्ला फैलियोस् सबै कुराहरू, कहिले पनि चाहेको थिएन मैले, म अझै पनि चाहदिनँ होइन। यो पर्सनल कुराहरू चाहिँ बाहिर आएको चाहे जेसुकै होस् होइन, भित्रै राम्रो नि त। म कहिले पनि चाहँदैन थिएँ र अहिले पनि चाहदिनँ। अनि म चाहन्छु कि सबैको राम्रो होस् क्या, चाहे जेसुकै होस्, चाहे मलाई जतिसुकै अरूले नराम्रो भनोस्, नराम्रो गरोस्, तर राम्रो होस् क्या उसको पनि होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यो चाहन्छु क्या है। मेरो कुरा बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न, I don't know, but just मलाई चाहिँ, म चाहिँ त्यो कहिले पनि चाहन्न कि अरूको नराम्रो होस् होइन, म चाहन्न कि चाहे उसले मलाई जतिसुकै उयो गरे पनि म चाहिँ त्यो कहिले पनि चाहने मान्छे चाहिँ होइन होइन। चाहे त्यो हेटर्स होस्, चाहे त्यो होइन कुनै कन्ट्रीको होस्, चाहे त्यो जहाँसुकैको होस्, I always give him her respect होइन। सबैले आफ्नो विचार चाहिँ राख्नु पाउँछ कि टिकटकमा होइन। कसैलाई म मन पर्दैन भने उहाँले राख्नुहुन्छ मेरो बारेमा विचार आफ्नो, पाइयो होइन, डेमोक्रेसी पाइयो, ओके होइन। मलाई कसैलाई मलाई यदि कोही राम्रो लागेन भने म पनि राख्छु आफ्नो विचार, ठिक होइन, पाइयो राख्न पनि, आफ्नो आफ्नो त्यो अधिकारको कुरा हो। र म चाहिँ के चाहन्छु भन्दाखेरि लामो भयो कि यो कन्ट्रोभर्सी होइन, कति लामो भयो नि त होइन। म सोध्छु ठिक होला भन्छु होइन। म आजसम्म पनि धेरै बोल्दिनँ होइन, यस्तोको विषयमा म त्यति साह्रो बोल्ने मान्छे पनि होइन होइन। अनि म दोहोरी खेल्न चाहदिनँ क्या होइन, म दोहोरी गायक पनि होइन अहिलेको बेलामा। उताबाट एउटाले यता फर्काउने, यताबाट अर्कोले फर्काउने, त्यस्तो मलाई मन पनि पर्दैन होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि अहिले बजारमा अलिकति भोइस नोटहरू आइरहेको रहेछ होइन, त्यो पनि राम्रो होइन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। म गलत छु सही छु मलाई थाहा छैन होइन, त्यो पनि राम्रो होइन क्या। त्यसरी बजारमा भोइस नोटहरू आउनु पनि राम्रो होइन क्या। अब कसले निकाल्यो के निकाल्यो त्यो त मलाई थाहा छैन होइन। तर हाम्रो यो अलरेसको टिमहरू जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ रिक्वेस्ट छ मेरो कि त्यो भोइस नोटहरूमा बनाइएको भिडियोहरू चाहिँ त्यसलाई चाहिँ डिलिट गर्नु होला, राम्रो होइन कि यो, बुझ्नुभयो नि। यसमा मेरो कुनै पनि स्वार्थ छैन र मैले कसैलाई भनेर गरेको पनि होइन होइन। बस मलाई ठिक लागेन क्या, यसै हो कुरा, मलाई ठिक लागेन क्या। अब जस मलाई माया गर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो हटाइदिनुहोस्, नो प्रब्लम। त्यो भिडियोहरू त्यसलाई हटाइदिनु सबैले है। अस्मिता र मेरो पर्सनल कुराहरू हो नि त, हरेक कुराहरू हुन्छ क्या पर्सनल, के हो कसो हो होइन। अनि कानुनमा चलिरहेको छ होइन। भोलि तपाईँहरूले यस्तो भिडियो बनाउनुहुन्छ, यो यताउति बनाउनुहुन्छ, त्यो राम्रो मानिँदैन नि त है। बाँकी मेरो हातमा मैले गर्नु सक्ने कन्ट्रोल म गर्छु क्या, मेरो हातमा जति पनि छ। मेरो हातमा नहुनेहरूलाई म कन्ट्रोल गर्न सक्दिनँ हेर्नु, तर मेरो हातमा हुन सक्नेहरूलाई त म कन्ट्रोल गर्न सक्छु नि त, होइन र? सकेसम्म म मिलाएर अगाडि बढाउँ यो सबै कुराहरू, यो अब धेरै नगरौँ। मेरो हातमा हुन सक्ने त म कन्ट्रोल गर्न सक्छु नि त। मलाई माया गर्नेहरूलाई त म भन्न सक्छु नि त यस्तो नगर भनेर, होइन? मलाई हेट गर्नेहरूलाई त मैले कन्ट्रोलै गर्न सक्दिनँ, त्यो त अर्को पार्ट भयो क्या, होइन? हेट गर्नेहरूलाई त म कन्ट्रोलै गर्न सक्दिनँ नि, कन्ट्रोल गर्न सक्ने भए त आज यो हुँदैन थियो नि त। तर म एटलिस्ट मलाई माया गर्नेहरूलाई त म रिक्वेस्ट गर्न सक्छु नि, सानो बिन्ती बिसाउन सक्छु नि कि ठिक होइन कि यो सब, होइन? यसलाई चाहिँ यस्तो कुराहरूलाई भाइरल बनाउने काम राम्रो होइन कि, बुझ्नुभयो? एटलिस्ट यो कुरा चाहिँ याद राख्नु होइन। राम्रो होस् सबैको, म यही चाहन्छु के, राम्रो होस्। तर झन् झन् बिग्रोस् म चाहन्न के। राम्रो होस् भनेर त नबोलेको हो नि त आजसम्म होइन, केही कुराहरू नभनेको मैले। भन्न त मेरो मुखमा पनि मेरो मनमा पनि के के थियो होला होइन, तर राम्रै सोचेर त हो नि होइन मैले त्यो केही नभनेको। र अटोमेटिक के के आउँदैछ, मैले यसो टिकटक खोल्दाखेरि त्यो कुराहरू मैले देखेँ, मलाई अलिक चित्त बुझेन क्या, अब अझै भन्ने हुन्छ नि त। अब यस्तो कुराहरूलाई भाइरल नगरौँ के गाइस, यो कानुनी प्रक्रियामा गइसकेको कुरालाई नि यो हुन त यसमा अब मेरो गल्ती त केही पनि छैन, त्यस्तो मलाई चाहिँ लाग्दैन होइन। छ भने पनि बताइदिनु होला होइन। म चाहिँ यो कुराहरूलाई टाढै राख्न खोज्छु, टाढै राख्न खोज्छु। यो मेरो पर्सनल डिसिजन, पर्सनल कुरा हो क्या, मेरो व्यक्तिगत आफ्नो होइन। अनि म चाहिँ त्यही चाहन्छु कि अस्मिता र मेरो कुरा जुन छ नि त्यो चाहिँ कसैले पनि टिकटकमा न उसको बारेमा बोल्नु न मेरो बारेमा बोल्नु, अरू सबैको बारेमा बोल्दा राम्रै होला होइन। म चाहिँ त्यही चाहन्छु कि भोलि होला के होला कसो होला त्यो आफ्नो ठाउँमा छ क्या होइन। एटलिस्ट तपाईँहरूले त्यसरी अझै भाइरल बनाउने कामहरू नगर्नु होला कि, बस त्यही हो। कसैमाथि वैरभाव छैन, कसैमाथि नराम्रो छैन, दुश्मनलाई पनि सलाम छ होइन, रेस्पेक्ट छ। म चाहन्छु सबै कुरा राम्रोसँग इन्ड होस् होइन। मैले कसैप्रति सहानुभूति देखाउँदा यो होइन कि त्यो मेरो लागि सर्वोपरि होइन, म यही चाहन्छु कि राम्रो होस् होइन, बस यही चाहन्छु, सबैको राम्रो होस्, जेसुकै भओस् होइन, म यही चाहन्छु क्या गाइस। धेरै नगरौँ क्या, पुस चाहिँ नगरौँ, एटलिस्ट यताबाट चाहिँ नगरौँ। बुझ्दै हुनुहुन्छ? बस यही हो, मलाई अलिक चित्त बुझेन त्यही भएर मैले भनेको मात्रै हो। तपाईँहरूले यसलाई सही रूपमा लिनु गलत रूपमा लिनु त्यो आफ्नो हजुरहरूको ठाउँमा छ। तर म यही चाहन्छु कि यो सब कुराहरू बिस्तारै टिकटकबाट चाहिँ खतम होस् होइन। खतम हुनको लागि चाहिँ अझै चाहिँ नगरौँ। बस मैले मेरो हातमा हुनेहरूलाई चाहिँ मैले जस मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले त मेरो कुरा सुन्नुहुन्छ नि त, होइन? मलाई माया नगर्ने सँग त अब मेरो सरोकारै छैन नि यार। म उसलाई सम्झाउन पनि सक्दिनँ, बुझाउनु पनि सक्दिनँ, उनीहरूलाई म केही भनेर पनि मान्ने त होइन, म उनीहरूको त म के गर्दिनँ नि, होइन? अरूले ढुङ्गै फाले पनि हामीले ढुङ्गै फाल्नुपर्छ भन्ने त छैन होला, होइन? हामीले राम्रोसँग पोजिटिभ हिसाबले अगाडि बढ्यो भने राम्रो हुन्छ क्या। यताबाट ढुङ्गा फाल्ने, एउटाबाट इट्टा फाल्ने गऱ्यो भने त्यो बदनामी, वार, तहस नहस दुवैजनाको हुन्छ क्या। एकातिरबाट ढुङ्गा फाल्यो, यता एकातिरबाट सहेर बस्यो अथवा राम्रै कुरा मात्रै गर्यो भने एक दिन त्यो ढुङ्गा फाल्ने पनि पोजिटिभ भएर आउँछ क्या। यो कुरालाई तपाईँहरूले स्वीकार्नुहोस्, होइन? र यो सिद्धान्तमा थोरै अगाडि बढ्ने पो हो कि, होइन? सबैजना जति पनि माया गर्नुहुनेहरू हुनुहुन्छ, एकचोटि गरी त हेर्नुहोस्, विश्वास गर्नुहोस् मलाई, सबै ठिक हुन्छ है। त्यति गर्दा पनि ठिक भएन भने तपाईँहरू आफ्नो हिसाबले गर्नुहोस्, जे गर्नु, होइन? तर मेरो कुरा सुनिदिनु त एकचोटि। मेरो कुरा सुन्नेलाई त म भन्न सक्छु नि यार, अरूलाई त म कहाँ भन्न सक्छु र यार। मेरो कुरा नसुन्नेलाई मैले कसरी सम्झाउन सक्छु? मेरो कुरा बुझ्दै नबुझ्नेलाई म कसरी सम्झाउन सक्छु? तर मलाई माया गर्नेलाई त म सम्झाउन सक्छु नि त, होइन? कन्ट्रोभर्सी हुने कुराहरूलाई प्रमोट नगरौँ भन्ने कुरा मात्रै हो क्या मेरो। म सही छु, ऊ गलत छ, यो गलत छ, फलानु गलत छ, म सही छु, यो हामीले बताइराख्नुपर्ने कारण होइन। समय आउँछ आफै क्लियरिफाई हुँदै जान्छ क्या, होइन? को राम्रो छ को नराम्रो छ हामीले भनिराख्नुपर्ने जरुरत छैन कि गाइस, होइन? समयले आफै देखाउँदै जान्छ कि। हामी कुनै यहाँ जज पनि बसेका होइनौँ, हामी कुनै यहाँ कसैलाई न्याय दिनको लागि पनि बसेको होइनौँ टिकटकमा। त्यही भएर यी कुराहरूलाई चाहिँ फलो गर्नुहोला प्लिज। नराम्रो कन्ट्रोभर्सी हुने कुराहरूलाई प्रमोट गरि नहालौँ जति पनि छ। अब यो भोइस नोटले कन्ट्रोभर्सी हुन्छ, होइन? मलाई थाहा छ कहाँबाट आयो कताबाट आयो, I don't know, होइन? यसमा फेरि म के भन्छु भन्दाखेरि अब यो कुराहरूलाई छोडिदिउँ क्या, अब यो यसलाई प्रमोट नगरौँ भन्न खोजेको। राम्रो गीतहरू आउँछ त्यसलाई प्रमोट गरौँ, होइन? र जति पनि जसले बनाउनु भएको छ डिलिट गरिहालौँ क्या है, डिलिट गरिदिनु, नो प्रब्लम। र फेरि कसैले कसैको बारेमा नराम्रो भन्नु चाहिँ गलत नै हो है, फेरि गलत नै हो। कसैले कसैलाई नराम्रो यताबाट पनि उताबाट पनि जताबाट पनि नराम्रो चाहिँ नराम्रै हो है। फेरि त्यसलाई चाहिँ मैले नराम्रोलाई लुकाउन खोजेको चाहिँ होइन है फेरि, तर हामी चाहिँ राम्रो कुरालाई प्रमोट गरौँ भन्ने कुरा मात्रै हो मेरो। अब धेरै नगरौँ न यार भन्ने एउटा हुन्छ नि त मनमा, अब त पुग्यो नि यार, भयो नि यार भन्ने, अब त सकाउँ न यार, बिस्तारै राम्रो गरी सकाउँ न, कहिलेसम्म चाहिँ यो गर्ने, एटलिस्ट चुप्लाएर बस्दा पनि धेरै कुराहरू सही हुन्छ क्या। तर तपाईँहरूले त्यति साह्रो मेरो कुरालाई फलो चाहिँ गर्नु हुँदैन क्या, मेरो बसमा पनि हुनुहुन्न तपाईँहरू, होइन? अब सबैसँग मेरो न पर्सनल कन्ट्याक्ट छ न के छ, त्यति चाहिँ हजुरहरूले विचार गर्नुहोस् न यार, ओके है। त्यही हो मेरो कुरा।
अरू केही पनि होइन, कसैलाई गैर भावना छैन, नराम्रो छैन, बुझ्नुभयो? अलवेज भन्ने बित्तिकै पोजिटिभनेस होस् सबैमा, यो कुरा चाहिँ भन्ने कुरा चाहिँ मलाई त्यो चाहिँ फैलियोस् भन्ने चाहन्छु क्या म चाहिँ, बुझ्नुभयो नि? पोजिटिभनेस होस्, अलवेज भन्ने बित्तिकै सबैले राम्रो सोचोस् न, होइन? यार दुश्मनलाई गाली त जसले पनि गर्छ नि, होइन र? गाली गर्छ, झगडा गर्छ, तत्र मम दुश्मनलाई जसले पनि गर्छ, तर एकचोटि दुश्मनलाई माया गरेर हेरौँ न के हुँदो रहेछ। संसारको नियम छ कि जे दिन्छ त्यही पाउँछु। के थाहा तपाईँहरूको मायाले फेरि दुश्मन पनि साथी पो बन्छ कि, होइन? माया दिए माया पाउने त हो नि, होइन? हेट दिए हेट पाउने हो। एकचोटि गरी त हेर्नु, राम्रो लागेन भने फेरि आफ्नै रुल्समा चल्दा हुन्छ है। ओके, यही हो कुरा, अरू केही पनि होइन। It's nothing big deal guys. अब नराम्रो कुरालाई प्रमोट गर्ने काम नगरौँ, बस यही हो। अनि अर्को कुरा है, अनि डिलिट गर्ने कामहरू पनि गरौँ क्या है। अरूले मलाई के गर्छ मलाई त्यसमा सरोकार छैन क्या गाइस, म राम्रो गर्छु बस सकियो, त्यही हो। मलाई त्योसँग अरूले मलाई कस्तो गर्छ म त्योसँग म हेर्दिनँ, म राम्रो गर्छु, चाहे त्यो जोसुकै होस्, फेरि मान्छे हो भने हो, होइन? त्यो ठाउँमा जोसुकै होस्, एभ्रिबडी। इन्सानियत भन्छ क्या, इन्सानियत, त्यो नाताले मात्रै हो है, मानवताको नाताले भने मैले। जसले मलाई माया गर्नुहुन्छ दिलदेखि, अहिले डिलिट गरिहाल्नु र प्रमोट नगरौँ यो कुरालाई है। ओके, बस यही हो। Let's go guys. Okay, बुझ्यो है, सबैले बुझ्यो। म सही हुँ, फलानु गलत हो, फलानु सही हो, म गलत हुँ भन्ने कुरालाई प्रुफ गर्नको लागि धेरै कुरा गर्नुपर्ने जरुरत छैन। हामी मानव हौँ, होइन? मानव हौँ हामी। हामीमा बुझ्न सक्ने क्षमता छ, सम्झिन सक्ने क्षमता छ, सम्झाउन सक्ने क्षमता छ। हामी कोही पनि मान्छेसँग हिँडेर बसेर खाएर, होइन, उसलाई आङ्कलन गर्न सक्छौँ क्या। बुझ्नुभयो नि? त्यस्तै आज मलाई नराम्रो भने तापनि भोलिको दिनमा मसँग मिल्ने घुलमिल हुने मान्छेहरूलाई थाहा हुन्छ कि म कुन ठाउँमा छु, कस्तो छु, होइन? यस्तो हो क्या। जुन फुलको सुगन्ध हुन्छ नि, जुन फुलमा बास्ना हुन्छ नि, बास्ना, त्यो फुल फुलेपछि नि उसको सुगन्धले नै चारैतिर फैलाइदिन्छ कि म राम्रो फुल हुँ, मेरो सुगन्ध छ भने। उसको सुगन्धले फैलाउँछ नि त गाइस। उसलाई प्रुफ गर्नुपर्ने जरुरतै हुँदैन कि म यो फुलको चाहिँ एकदम खतरा फुल हुँ, राम्रो फुल हुँ भन्नु पर्दैन क्या उसले, किनकि उसको सुगन्धले नै सबैले औँल्याइहाल्छ कि यो खतरा छ है, यो फुल चाहिँ धेरै सुगन्धित छ, राम्रो छ। प्रुफ गर्नु पनि जरुरत छैन यार। न मलाई राम्रो हुनुपर्ने प्रुफ छ। आफआफ्नो व्यवहारले को राइट को रङ त्यो छुट्टी त तपाईँहरूलाई पनि जरुरत छैन क्या प्रुफ गरिरहनु पर्ने। म यही भन्छु क्या, होइन? न अलरेस फ्यामिलीलाई न छैन क्या जरुरत छैन। प्लिज मैले त्यही भएर भन्छु कि सबै हटाइदिनु क्या है, भिडियोहरू, गलत भिडियोहरू सबै। ओके, त्यही हो। र मैले पहिल्यैदेखि भन्दै पनि आएको यो कुरा, तर कसैले सुनेन पनि, अनि जस पनि नदिने। अब त्यही हो, त्यही भएर त्यो कुराहरू चाहिँ गरिदिनु क्या है। है गीत सुनौँ, रमाइलो इन्जोय यार ब्रो। युकेमा छु यार, के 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 आउँछ दिनदिनै हो, म छक्कै पर्छु, कहाँ कहाँबाट आउँछ खै ब्रो। You go okay आजबाट है। ओके गाइस, मेरी बाहोको ते।
रोके से। Alright, hi Suresh, क्या हाल है?
hello bro, यस बिन्दास।
नबू भाई welcome.
के छ मेरो यति नै हो भनाइ, चित्त नबुझेको कुरा भनिहाल्छु।
Who I am today.
अब तपाईँहरूले मलाई कतिको राम्रो सोच्नुहुन्छ नराम्रो सोच्नुहुन्छ I don't know. ए मेरो कुराले तपाईँहरूको मन दुखेमा I am so sorry होइन, दिलदेखिबाट म सरी भन्न चाहन्छु तपाईँहरूलाई होइन। तर मेरो कुरालाई पनि बुझ्नुहोस्, खतम गर्नुहोस् यो कन्ट्रोभर्सीलाई, बस यही चाहन्छु, यही चाहन्छु। मैले सम्भव हुने कुराहरू चाहिँ म गर्छु, अब सम्भव नहुने कुराहरू मेरो हातमा नभएको कुराहरू म गर्दिनँ। ओके, त्यही हो क्या, हातमा नभएको कुरा त कसरी गर्न सक्छु र? ल म कसैको मुख चुप गराउन सक्दिनँ, अब कसैलाई यो नगर भनेर भन्न सक्दिनँ। अब भन्न सक्ने भनेको आफ्नै अब एउटा माया गर्ने समूह फ्यामिलीलाई भन्ने त हो नि होइन। एटलिस्ट यताबाट केही त्यस्तो किसिमको कुराहरू भएन भने एकहोरो त रोटी पाक्दैन भन्ने टाइपको होइन।